अब हर्क साम्पाङको चाहिँ के लाग्छ, उहाँको भूमिका चाहिँ कस्तो लाग्छ यहाँलाई?
होइन, हर्क साम्पाङको दुईवटा कुरा छ। अब उहाँको कर्मको त हामीले प्रशंसा गर्न खोजेको हो होइन, उहाँले कर्मशील अब भनेर नि मैले नै भने पनि हो, श्रमवीर कर्मशील भनेर नि भने हो।
हजुर, हो,
तर उहाँको त खोइ के हो के हो, उहाँको चाहिँ वास्तवमा के के बोल्दै हिँड्या, के के बोले हो, त्यो त केपी ओलीलाई छोड्दै भएको नि जथाभावी बोल्नलाई त, जथाभावी बोल्नलाई त जथाभावी हुनु फेरि सुरु होइन, सदनमा किन चाहियो र, बाहिर गएर नि बोल्छ नि उता।
उहाँ हुनुहुन्छ नि बोल्ने होइन? हुनुहुन्थ्यो, अहिले त अब सदनभित्र हुनुहुन्न।
केपी ओली सूर्य थापाहरू छन् नि त, कन्सपिरेसी गर्नको लागि गगन थापाजी हुनुहुन्छ, कन्सपिरेसी गर्नको लागि कम कन्सपिरेसी गर्न जाने छन् उनले, भनेपछि कन्सपिरेसी गर्नलाई ऊ छँदैछ, जथाभावी बोल्नलाई केपी ओली सूर्य थापाहरू छँदैछ।
हुनुहुन्छ गर्नको लागि छँदैछन्।
अब यो हर्क साम्पाङले चाहिँ मात्रै त्यो जिम्मा लिनु पर्दैन,
उहाँहरूको बोलीलाई जिम्मा लिनु पर्दैन, त्यही त उहाँहरूको बोलीलाई जिम्मा लिनु पर्दैन, उहाँले छोडिदिए हुन्छ।
त्यस्तो होइन जथाभावी बोल्न, जथाभावी बोल्ने काम चाहिँ उनीहरूलाई दिने कि, त्यही केपी ओलीलाई दिने, सूर्य थापाहरूलाई दिने कि, ऊ चाहिँ म चाहिँ के हो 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 उहाँले चाहिँ वास्तवमा होइन नयाँ होइन, उहाँले चाहिँ हुँदै भएन यो त, यस्तो जथाभावी बोल्न भएन, अलिक गम्भीर हुनु पऱ्यो, गम्भीर हुनु पऱ्यो, जिम्मेवारपूर्ण ढङ्गले पेस गर्नु पऱ्यो, शिष्ट हुनु पऱ्यो, शिष्ट पनि हुनु पऱ्यो, सभ्य पनि हुनु पऱ्यो, अहङ्कार पनि देखाउनु भएन, अहङ्कार पनि देखाउनु भएन, मै हुँ भन्ने पनि भन्नु भएन, त्यो त अरूले भन्ने हो नि, उहाँ के हो भनेर दुनियाँले भन्ने हो नि, उहाँले आफैले आफैलाई म यसो भन्ने किन हिँड्नु पऱ्यो, म यसो भन्दै मैले हिँड्यो भने मान्छेले पत्याउँछन्?
के बेलाले अब नयाँ तरिकाले जानु पऱ्यो उहाँ चाहिँ हर्क साम्पाङ यो बोल्नै भएन उहाँ जस्तो मान्छेले। हुनु पऱ्यो, भएन, भएन, हो, त्यो त
उहाँ त यस्तो भनेर भन्यो भने कति त्यो म यस्तो भन्दै हिँड्दाखेरिमा मान्छेले त्यसको भ्यालु नै हुँदैन।
हुँदैन।
अरूले चाहिँ नि म चाहिँ होइन उहाँ त यस्तो भनेर भन्छ, त्यसको चाहिँ भ्यालु हुन्छ, त्यो बुझ्नुपर्छ उहाँले। छ छ छ छ छ छ छ
एउटा तोड कुर्सी हान हान, अब अहिलेको झल्को त्यो देखाएको छैन, हेर्नु त
हो त, तिनीहरूले जानेकै त्यही, वास्तवमा जानेकै त्यही सभ्य होइनन् त्यो होइन।
एक दशक पछाडि पनि फेरि हेर्नु त,
तिनीहरू हाम्रा चाहिँ म चाहिँ जति छ राजनीतिक पार्टीका चाहिँ म चाहिँ यो राजनीतिक पार्टीका जम्मै त्यसै जनताले भनेको छ र यिनीहरूलाई चाहिँ म चाहिँ यी बासी पार्टी काङ्ग्रेस एमाले माओवादी यी बासी पार्टीका जम्मै कुहिएका नेताहरू कुहिएर सडेर डुङडुङ ती गनाएर दुर्गन्ध फिजाइरहेका किन भने त
तर अझै पनि सकेको रहेछ देख्नु भने त टाउको टाउकोमा कुदेको हेर्नु त,
होइन। कहाँ सकिन्छ, कहाँ सकिन्छ, होइन कहाँ सकिन्छ? हेर्नुहोस् त कति गुन्डा गर्दै, गुन्डा जानेकै गुन्डा गर्दै, गुन्डा गर्दै
सभामुखको त माइकै टेबुले डेस्कै ढाल्दै र हेर्नु त,
हो त हो त हो त। त्यो एउटा महिला थियो नि, के यादव है, बाबा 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 छ्या अति घिन लाग्यो होइन,
यादव जे भन्नु। उहाँ अब उहाँले भनिराख्नु भएको छ, हामीले यहाँ छर्लक्कै देख्दाखेरि त्यहाँनिर मर्यादा पालकको टाउको टाउको कुदिराख्नु भएको छ, तर उहाँले भन्नुभएको छ म होइन, मलाई मर्यादा पालकहरूले घाँटीमा न्याखेर झन्डै मारे, मार्न खोजेका थिए, मार्ने प्रयासमा थिए भनिराख्नु भएको छ उहाँले।
ए कुदिराख्नु। ए होइन एउटा कुरा, अनि एउटा कुरा होइन, उहाँ त्यो दृश्य देख्ने उहाँ एक्लै उहाँ मात्रै कि भएभरका हामी सबै त्यहाँको चाहिँ मतलब जुन क्यामेरा लगाएर सबैले त्यहाँ भयो, त्यहाँ हाउसभित्र भएका सबैले र क्यामेराले देखा चाहिँ गलत, अनि उहाँले कल्पना गरे जति मात्रै सही हुन्छ र?
हेर्नुभयो होला नि त उहाँको वक्तव्य। गलत।
हजुर होइन, एउटा कुरा त्यहाँ जे भइरहेको थियो त्यहाँ देख्ने मान्छेहरू, म त एउटा कुरा के भन्छु भन्नाले एकजनाको प्रशंसा गरेँ मैले, खुसबु ओली, खुसबु ओली, खुसबु ओली तपाईँको चाहिँ महाभारतको चाहिँ युद्ध हेरिरहेको थियो क्या एउटा, जुन एलम्बर भनौँ न, उसले हेरिरहेको थियो, उसले हेरिरहेको थियो, उसले जम्मै युद्ध हेरिरहेको थियो उसले होइन।
हजुर हेर्नु त, भइरहेको थियो। हो, पर बसेर हेर्नुपर्छ। हजुर हेरेर आयो।
मलाई यो मैले चाहिँ युद्ध त हेर्न पाऊँ भनेर भनेपछि उसलाई चाहिँ उसले देख्ने युद्ध पुरै देख्न सक्ने ठाउँबाट राखिदिएको थियो उसलाई।
राख्यो।
र त्यो चाहिँ जुन युद्ध भइरहेको थियो र युद्ध जुन हेरिरहेको थियो एलम्बर हो क्या अरे होइन, हो त्यो चाहिँ नि वास्तवमा को थियो त्यहाँ छ भने खुसबु ओली थियो।
खुसबु ओली।
अब खुसबु ओलीको लागि चाहिँ म चाहिँ के छ भन्नाले सोधे भएको त नि के के थियो भनेर होइन। त्यसले गर्दाखेरिमा त्यो चाहिँ त्यो समथिङ यादव के हो होइन, अब तिनीको चाहिँ बाबा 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 हेरि नसक्नु थियो होइन, हेरि नसक्नु।
हजुर
रेस्लिङमा एकदम चाहिँ रेस्लिङमा चाहिँ ख्याति प्राप्त रहेछन् भनेर सबैले भनिरहेको थियो त्यसलाई
रेस्लिङमा होइन,
रेस्लिङमा। ठिक छ, उहाँले चाहिँ जे भन्नु हो। एउटा कुरा के छ भन्नलाई भने अरू सबैले त्यहाँ भएभरका जज सबैले देखेको पनि बदर, क्यामेराले जुन देखिरहेको, क्यामेराले जुन देखिरहेको थियो क्यामेराले त्यो पनि बदर, अनि त्यहाँबाट भएकोमा त्यहाँ भएको सबै कुराहरू चाहिँ मजाले सबैले देखेको चाहिँ त्यो चाहिँ बदर, त्यो चाहिँ अब होइन।
कैद गरेको पनि बदर।
मैले अहिले चाहिँ मजाले कल्पना गरेर जे भन्छु त्यो चाहिँ सदर भने जस्तो कुरा त हुँदैन नि त।
सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले बोलिसकेपछि अहिले देश विदेशमा चर्चा परिचर्चा भइरहेको अवस्था छ, यसलाई कसरी हेरिराख्नुपर्छ हजुर? मैले यहाँदेखि सुरु गरेँ।
ए अहिले अब यहाँ दुईवटा कुरा आयो, एउटा तपाईँले अहिलेको चाहिँ म चाहिँ राजनीतिको कुरा एउटा होइन, अहिलेको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ भन्ने कुरा एउटा, र अनि बालेन शाहको बोलीको कुरा।
हजुर बोलेको कुरा।
अब बालेन शाहको चाहिँ के छ भन्नलाई भने उनका व्यवहार पनि अलिकति अनौठै छन्।
उनका अब अहिले राजनीतिलाई अब यहाँ कसरी हेरिरहनु भएको छ भन्ने कुरा नै पहिला सिद्धिहालौँ।
हजुर।
अब अहिले चाहिँ नि यो भनौँ न रासोपाका गतिविधिहरूलाई चाहिँ हामीले अब कम्पेरिटिभली हामीलाई चाहिँ के छ भने अलिक सुहाउँदो खालको र अर्को राज्य सञ्चालनकै
अँ
मामलामा अहिले चाहिँ मतलब के छ भने सर्भिस डेलिभरीबाटै हामीले हेर्छौँ नि त। पहिला कुरा त हामी सामान्य जनताले त सर्भिस डेलिभरीबाट हेर्ने हो।
हजुर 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 हेर्ने हो हो।
सर्भिस डेलिभरीबाट हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरिमा वास्तवमा सुधार भएको देखिन्छ।
ए सुधार भएको छ। हजुर। अँ अँ
त्यो अलिकति चाहिँ नि मानवीय ग्राउन्डबाटै भनौँ अथवा सभ्यताको ग्राउन्डबाट भनौँ, मानवीय
अँ हजुर हजुर।
सभ्यता, अब मानवीय गरिमाका हिसाबले हेरौँ, यो नागरिकको चाहिँ नि म चाहिँ नागरिकसँग गर्ने व्यवहार, नागरिकलाई अलिकति सम्मानजनक व्यवहार गर्ने कुरामा होइन, त्यो हिसाबबाट हेर्दाखेरिमा वास्तवमा चाहिँ के छ भने पहिला त नागरिक भने त तुच्छ तुच्छ, उनीहरूलाई चाहिँ मतलब के छ भने जति न्याके पनि हुन्छ, जति निमुठे पनि हुन्छ, जति निचोरे पनि हुन्छ, जति झर्को फर्को गरे पनि हुन्छ, जति चाहिँ म चाहिँ त्यसलाई चाहिँ म चाहिँ छिछि दूर दूर गरे पनि हुन्छ, छ्या भने पनि हुने, त्यो के त्यस्तो थियो,
अँ अँ हजुर। अँ तुच्छ। अँ हुन्छ। अँ जे गरे पनि हुन्छ भन्ने हिजोको स्वभाव।
के पनि होइन, किरा फट्याङ्ग्रा जस्तो व्यवहार गर्थे।
अँ अँ
त्योबाट अहिले चाहिँ मान्छेलाई गर्ने जस्तो व्यवहार गर्न थालेको देखिएर अलिकति चाहिँ फरक चाहिँ देखिन्छ।
हजुर।
त्यसले गर्दाखेरिमा अब अहिलेको राज्य सञ्चालनमा विशेष गरेर जनताले हेर्ने भनेको चाहिँ के छ भने सर्भिस डेलिभरीबाट हेर्छ।
हो हजुर।
सर्भिस डेलिभरीको पोइन्टबाट हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरिमा वास्तवमा फरक छ।
अँ फरक छ है। अँ
अहिले होइन फरक छ, तर यो चाहिँ कति थायी रूप लिन्छ भन्ने कुरा हामी चाहिँ हेर्छौँ।
अँ देखिया छ।
किनभने अहिले सिम्टम त देखिया छ। सिम्टम त तपाईँको 2051 सालमा, 2051 साल मङ्सिर 28 पछि, मङ्सिर 28 गतेपछि पनि यस्तो देखिया थियो, तर 3 महिना मात्रै रह्यो।
अँ हजुर। अँ अँ रह्यो।
2051 साल मङ्सिर 28 गते को पछि चाहिँ यही सिम्टम देखिएको थियो।
अँ 28 गते। अँ
यसै गरी ट्याकटुक चाहिँ मतलब कामहरू, जनताको काम फटाफट हुने, व्यवहारहरू यताउता त्यस्तो दायाँ बायाँ लटर पटर छैन, सफा हेर्दा स्ट्रेट फरवर्ड प्रष्ट क्लियर कट व्यवहारमा दायाँ बायाँ लाग लपेट के पनि छैन।
अँ छैन। अँ छैन।
आहा कस्तो राम्रो भनेर चाहिँ मान्छेहरू खुसी हुन थाल्यो, दङ परेको थियो।
खुसी
तर त्यो 3 महिनाभन्दा 4 महिना टिकेन।
टिकेन।
त्यसले गर्दाखेरिमा हामी के छ भन्नाले हामी त भुक्तभोगी भुक्तमान भइसक्यो।
हो।
अब न त्यही दोहोरिने हो कि 2051 साल मङ्सिर 28 पछि 3 महिना जुन देखिएको थियो त्यस्तै मात्रै हुने हो कि अस्थायी रहने हो कि भन्ने एउटा हामीलाई लागेको छ।
अँ देखिएको थियो। अँ
त्यो नहोस्, थायी रूपले होस् भन्ने हामी एउटा कामना गरौँ।
हजुर
अब दोस्रो नम्बरमा तपाईँले अब चाहिँ बालेन शाहले अस्ति चाहिँ अकस्मात हाउसमा बोल्नुभयो, अकस्मात पनि उहाँले कस्तो किसिमले बोल्नुभयो भने मलाई बोल्न मन लाग्यो खै त भने जस्तो कि,
बोल्नुभयो। अँ अँ हात उठाएर प्रधानमन्त्रीले सिधै म बोल्छु भनेर हात।
ए खै त म बोल्न मन लाग्यो भने जस्तो किसिमले बोलिदिनु भयो।
अँ
अब एउटा कुरा के छ भन्नालाई भने हामी तपाईँ हामी चाहिँ एउटा चाहिँ बातचित छलफलमा बस्दाखेरि समेत डिस्कोर्स कल्चर भन्ने हुन्छ, तपाईँलाई थाहा होला डिस्कोर्स कल्चर भन्ने हुन्छ।
हजुर। अँ अँ प्रचार हुनु पऱ्यो।
डिस्कोर्स कल्चर भनेको चाहिँ नि विमर्श संस्कृति भन्छ, छलफलको विमर्श संस्कृति, डिस्कोर्स कल्चर।
अँ छलफलको। हजुर हजुर हजुर।
त्यो चाहिँ हामी चाहिँ मतलब के छ भन्नालाई भने यसो दुई चारजना बसेर छलफल गर्न बस्दाखेरि पनि त्यो डिस्कोर्स कल्चरको ख्याल गर्नुपर्छ पर्छ भने त्यो त हाउस हो।
अँ अँ ख्याल गर्नु पर्यो। हाउस हो।
हामी सामान्य चाहिँ मतलब चार पाँचजना यसो चाहिँ मतलब आफ्नो चिनजानका मान्छेहरू बसेर आफ्नो यसो छलफल गर्न लाग्दाखेरि हाम्रो टोलका, हाम्रो छिमेकका, हाम्रो बस्तीका 4जना 5जना 6जना बसेर छलफल गर्न बस्दाखेरि सबै डिस्कोर्स कल्चर त्यहाँ ठ्याक्कै आइपुग्छ, विमर्श संस्कृति त्यहाँ आउँछ र त्यसमा रहेर हामीले गर्नुपर्छ भने यो त चाहिँ के भयो त, यो त हाउस।
अँ आइपुग्छ भने। अँ पर्छ। हाउस हो।
प्रतिनिधि सभा भनेको राष्ट्रको चाहिँ सार्वभौम सत्ता, जनतामा रहेको सार्वभौम सत्ता जनताले त्यहाँनिर राखेको, उनीहरूले चाहिँ गरेको, उनीहरूले त्यहाँनिर ह्यान्डओभर गरेको, उनीहरूलाई दिएको, जनताको चाहिँ सार्वभौम सत्ता त्यहाँ छ।
अँ राखेको गरेको त्यहाँ छ।
जनताको सार्वभौम सत्ता भनेको चाहिँ राष्ट्रको सबभन्दा चाहिँ मुख्य प्राण हो।
हो
अब त्यहाँ त्यो ठाउँमा चाहिँ राष्ट्रको त्यहाँको हरेक गतिविधिले हाम्रो राष्ट्रको चाहिँ गरिमा बढाउन अथवा भत्काउनलाई पुरै असर गर्छ, काम गरिहाल्छ।
गर्छ। अँ
यति तलमाथि हुँदाखेरिमा राष्ट्रलाई असर पर्छ।
पर्छ।
राष्ट्रको गरिमा बढाउने, गौरव बढाउने हो कि राष्ट्रलाई चाहिँ मजाले त्यो घिनलाग्दो चाहिँ घिन्या रछान बनाउने हो, एकछिनको त्यहाँको दुई चार दिनकै गतिविधिले गर्छ।
अँ बढाउने हो गर्छ।
भनेपछि त्यो त्यस्तो ठाउँ, सेन्सिटिभ ठाउँमा हरेक ठाउँको चाहिँ आफ्नो मर्यादा हुन्छ। हेर्नुहोस्, तपाईँ घरमा श्राद्ध गर्न लाग्दाखेरि त श्राद्धको मर्यादा हुन्छ,
अँ हुन्छ हो अवश्य।
होइन, श्राद्ध गर्न लाग्दाखेरि त मर्यादा हुन्छ। तपाईँको चाहिँ म चाहिँ के छ भन्नलाई भने अब बिहा गरेर चाहिँ ल्याएको चाहिँ पत्नी, अब भनौँ न बिहा गरेर ल्याएको पत्नी सँग व्यवहार गर्दाखेरिमा त तपाईँको चाहिँ त्यसका चाहिँ केही न केही तपाईँले ख्याल गर्नुपर्ने विषयहरू हुन्छन्।
हुन्छ
श्रीमतीको पनि के छ, उसका के छ इच्छा चाहना के छ कसो छ भनेर बुझेर तपाईँ बल्ल त्यसपछि श्रीमतीसँगका चाहिँ व्यवहारहरू गर्नुहुन्छ भने होइन, त्यो एउटा सुहागरातमा समेत त्यस्तो हुन्छ भने यस्तो ठाउँमा तपाईँको हरेक ठाउँमा मर्यादाको कुरा छ, हरेक ठाउँमा मर्यादा छ, संस्कार छ, संस्कृति छ, होइन, आफ्नो मूल्य मान्यताहरू छ, मूल्य मान्यताहरू हुन्छन्।
हुन्छ भने छ हुन्छ।
त्यो चाहिँ वास्तवमा उहाँले चाहिँ मतलब के छ, आयो मलाई मन लाग्यो खै त बोल्यो भनेर भने जस्तो किसिमले।
तर त्यो त भन्नुभयो, बोल्नुभयो आफ्नो ठाउँमा छ। अब यो सीमा विवादको विषयमा यो बोल्न कतिको जायज नाजायज, कतिको उपयोग थियो त हजुर यसमा चाहिँ?
ए त्यो अब त्यहाँ दुईवटा कुरा छ, त्यहाँ दुईवटा पाटो छ।
ल हेर्नुहोस् त,
एउटा पाटो welcome गर्ने पाटो छ।
Welcome केमा र त्यसलाई चाहिँ
welcome चाहिँ के छ, welcome चाहिँ के छ भन्नलाई पनि उहाँले जुन बोल्नुभयो, सुरुमा जुन बोल्नुभयो, यो त बेलायतले चाहिँ म चाहिँ छोडेको चाहिँ विरासत हो नि त, बेलायत हो त्यो त चाहिँ हामीले चाहिँ म चाहिँ त्यो बेला त बेलायत थियो, हामी चाहिँ बेलायतको चाहिँ जुन इन्डियामा सरकार त बेलायतको सरकार थियो, बेलायत सरकारको चाहिँ म चाहिँ भएको हुनाले अब बेलायत सरकारसँग छ त्यसका चाहिँ म चाहिँ दस्तावेज, मौलिक दस्तावेजहरू, ओरिजिनल दस्तावेजहरू उसँग पनि छ, उसको चाहिँ ब्रिटिस लाइब्रेरीमा छ।
हो अवश्य थियो, बेलायतको सरकार थियो, छ छ
त्यसले गर्दाखेरिमा यो विषयमा हामीले ब्रिटिसलाई पनि यसमा यो सीमाको उसमा विषयमा भारतलाई मात्र होइन बेलायतलाई पनि यहाँ चाहिँ म चाहिँ राख्नुपर्छ यो विषय सीमा विवाद सल्टाउन सल्भ गर्नको लागि भन्नुभयो।
पर्छ
त्यो चाहिँ welcome हो, त्यो चाहिँ असाध्यै राम्रो कुरा हो, उत्तम कुरा गर्नु हो। भलै त्यो भारतले मान्ला भन्ने कुरामा म चाहिँ विश्वस्त छैन, भारत अचाडु छ,
ए मान्दैन है, अच्छा
होइन अचाडु छ भने नि तपाईँले, दुष्ट छ पनि भने नि तपाईँले, दुष्ट छ अनि धूर्त पनि छ भने नि मैले, छिमेकीहरूलाई न्याकिरहन्छ पनि भने नि मैले, असाध्यै न्याक छ, छिमेकीहरूलाई त न्याकेर राख्न खोज्छ, मुठीको माखो बनाएर राख्न खोज्छ।
भने हो छ यहाँ किराने राख्नु खोज्छ,
त्यसले गर्दाखेरिमा उता ठालु पल्टिन्छ, दादागिरी उता ठुल्दै पनि छ।
पल्टिन्छ, ठुल्दै हुन्छ, कसले के गर्न सक्ने,
त्यसले गर्दा अनि त्यहाँबाट उसले चाहिँ म चाहिँ के छ भनेदेखि उसले चाहिँ हामीले भनेको कुरा मान्ने भने हाम्रो कुरा त सुन्दै सुन्दैन, तैपनि बोल्नुभयो नि त उहाँले त्यो, किनभने हामीले चाहिँ त्यसलाई चाहिँ welcome गऱ्यौँ।
बोल्नु त भयो पऱ्यो।
तर अब त्यो सँगसँगै उहाँले त्यसपछि फेरि के भन्नुभयो भन्नलाई भने नेपालले पनि भारतको जमिन मिच्याएको छ भन्न थाल्नुभयो फेरि।
मिच्या त
त्यो अब मिच्या छ, मलाई भर्खरै मैले चाहिँ थाहा पाएँ, भर्खरै थाहा पाएँ पनि भन्नुभयो फेरि,
भर्खरै प्रधानमन्त्री भइकन मात्रै थाहा हुँदो रहेछ, भर्खरै थाहा पाएँ,
होइन कहाँ भर्खरै थाहा पाएँ भन्नुभयो, भर्खरै थाहा पाएँ भन्नुभयो, भर्खरै थाहा पाएँ, हामीले पनि भारतको भूमि मिच्याएर छौँ, भर्खरै थाहा पाएँ भनेर।
थाहा पाएँ
अनि त्यो भर्खरै थाहा पाएँ भनेकोदेखि त्यसलाई यकिन गर्ने काम पनि उहाँकै हो।
हो
त्यो हो त, जब थाहा पाएपछि त्यो त्यसलाई चाहिँ यकिन गर्ने, पुष्ट्याइ गर्ने हो कि होइन, क्लियरिफाई गर्ने, ट्रेस गर्ने, भेरिफाई गर्ने, होइन, सत्यापन गर्ने, सही सत्य के रहेछ त भनेर यकिनमा पुग्ने कामको लागि खटाउने, टोल्ने खटाउने, कहाँ कहाँ हो चाहिँ मिच्या, ल हेरेर ल्या, यस्तो कुरा सुन्दैछु हो कि होइन बुझेर आऊ भनेर प्राविधिकको टोली खटाउने, बुझेर ल्याउने, बुझेर रिपोर्ट ल्याऊ भन्ने, त्यो काम कसको त फेरि?
गर्नु त पर्यो, हो कि होइन, सही हो कि गलत हो, गर्ने, हटाउने, ल्याउने,
तपाईँको हो त?
त्यो त प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीको काम हो, सरकारकै काम हो त्यो त,
तपाईँको चाहिँ तपाईँको चाहिँ मेरो काम त होइन।
हामीले त गर्ने होइन, होइन
भनेपछि उहाँले चाहिँ भर्खरै थाहा पाएँ भनेर आलो काँचो चाहिँ मेसेज ल्याएर दिनु त पाइँदैन।
पाइएन।
आलो काँचो मेसेज थाहा पाउँदा थाहा पाउँदा र मेसेज, आलो काँचो मेसेज, प्रोसेसिङै नगरेको, प्रोसेसिङ नगरेको त तपाईँलाई चाहिँ यहाँनिर चाहिँ बोलाएर घरमा अतिथि सत्कार गर्न लाग्दाखेरिमा ल भनेर चामलै पस्किदियो भने के हुन्छ?
र मेरो म्यासेज नगरिकन त्यो त भएन, त्यो त भएन,
चामलै तपाईँलाई घरमा चाहिँ अतिथि मानेर अनि चामलै पस्किदियो आइहाल्नु, अब तपाईँलाई चामल पस्किदियो भने यही हो खानेकुरा, यही हो के अरे भनेर होइन भने त्यो त र मेटेरियल हो नि, त्यसलाई त प्रोसेसिङ गरेर नै अनि त्यहाँबाट बल्ल पस्कन लागेको हुन्छ नि त।
आइहाल्नु भयो भनेर अनि हो हो हो
हो त्यो पनि के छ भन्नालाई भने उहाँलाई भर्खरै थाहा पाएको कुराको प्रोसेसिङ गरेर परिपक्व गराउने काम पनि उहाँकै हो। त्यो उहाँको चाहिँ गलत त्यहाँनिर एउटा गलत त्यो भइसक्यो।
त्यो भइसक्यो,
दोस्रो गलत के छ भन्नालाई भने उहाँलाई त्यो अहिले बोल्न आवश्यक थिएन होइन। एक त उहाँले चाहिँ भर्खरै थाहा पाएको कुरा, प्रोसेसिङ नगरेको कुरा, परिपक्व नभएको कुरा, आलो काँचो कुरा त्यहाँ बोल्न आवश्यक थिएन।
भनिदिनु भयो थिएन।
उहाँले चाहिँ बुझ्न बाँकी नै छ भनेर चाहिँ भन्ने कुरा किन बोल्नु पर्यो?
त्यो आवश्यकै नभएको ठाउँमा चाहिँ म चाहिँ अनावश्यक कुरा उहाँले बोल्नुभयो, जसले गर्दाखेरिमा त्यो कुरा चाहिँ के छ भने त्यसले गर्दाखेरिमा उहाँ चाहिँ अलिकति आलो काँचो नै हुनुहुँदो रहेछ कि परिपक्वता आइसकेका रहन्छ कि भन्ने जनाउँछ।
रहन्छ कि।
यो चाहिँ गलत हो, ठाडै गलत हो। आलो काँचो उहाँ बालेन्द्र शाहजी चाहिँ नि परिपक्व एउटा भनौँ न, एउटा परिपक्व व्यक्ति, परिपक्व राष्ट्र हाँक्नको लागि, राष्ट्रको नायक हुनको लागि, राष्ट्रलाई ड्राइभ गर्नको लागि उपयुक्त त्यतिकै परिपक्व खारिएको सदिएको खारिएको व्यक्ति होइन रहेछ, आलो काँचो नै हुनुहुँदो रहेछ भनेर उहाँको आफ्नै चाहिँ त्यो यस्ता चाहिँ व्यवहार, धेरै व्यवहारहरूले अहिले जनाउँछ।
अब यो भन्दा भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने इन्डिया जानुभयो। इन्डियामा उहाँलाई गरेको स्वागत चाहिँ यहाँलाई कस्तो लाग्यो?
अब यहाँ दुईवटा फेरि अर्को त्यसमा अर्को कुरा दुईवटा छ।
कस्तो कुरो?
एउटा कुरा चाहिँ के छ भने अब यो स्वागतको कुरा जुन छ अत्यन्त उच्च कोटिको स्वागत गर्यो, भव्य भव्य स्वागत
अब त्यस पछाडि अब के के भयो भन्ने कुरो अब त्यो आउनै बाँकी छ, आइहाल्छ।
होइन, त्यो त आइहाल्छ, त्यो त भव्य स्वागत गरे। अब यो भव्य स्वागत चाहिँ एउटा कुरा हुन्छ, हेर्नुहोस्, भव्य स्वागत एउटा कुरा हुन्छ, त्यो भित्रको चाहिँ अन्तरीय भन्छन् नि, त्यो भित्रको चाहिँ सार, त्यो भित्रको सार तत्त्व, त्यसको अन्तरीय भित्र
भित्र स्वागत गर्नको अन्तर त भइगयो,
स्वागत चाहिँ एउटा कुरा हुन्छ, अनि त्यहाँभित्रको चाहिँ अन्तरीय के छ, अझ अन्तरीय अन्तरीय होइन भित्री, अब त्यहाँबाट चाहिँ त्यो भित्री चुरो, अब त्यो चाहिँ नि हामीलाई चाहिँ बुझ्न बाँकी छ।
स्वागतमा भित्र लुकेका ती अन्तर तत्त्वहरू, अन्तर तत्त्वहरू चाहिँ चुरो बाँकी छ।
जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, भर्खरै चाहिँ केही दिन अगाडि, कति 2 हप्ता भयो होला, डोनाल्ड ट्रम्प चाइना गए, त्यहाँ पनि उच्च कोटिको भव्य स्वागत भयो।
जानुभयो, भयो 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 भयो,
तर त्यहाँभित्रको चाहिँ अन्तर्य भने हामीलाई थाहा छ, फेरि थाहा छ
थाहा छैन। थाहा आइहाल्यो नि त्यो त, आइहाल्यो नि, आइहाल्यो त्यो त।
थाहा छ थाहा छ। त्यति मात्र होइन, तपाईँको चाहिँ सी जिनपिङले एउटा चाहिँ म चाहिँ त्यो ठुलो विद्वान, ग्रिस विद्वान जुन चाहिँ उतातिर चाहिँ त्यसको चाहिँ बहुत प्रख्यात छ, त्यसको चाहिँ बहुत उदाहरणमै लिन्छन्, त्यहाँ सधैँभरि कोट गरिरहन्छन् त्यो ग्रिस विद्वानको।
दिन्छन्।
त्यो उनीहरूले चाहिँ उनको चाहिँ एउटा चिन्ता गुण र उनको चाहिँ एउटा विषयमा के थियो भनेदेखि एउटा स्थापित राष्ट्र र अर्को चाहिँ इमर्जिङ राष्ट्र, एउटा पहिल्यैदेखि स्थापित राष्ट्र, अर्को चाहिँ इमर्जिङ राष्ट्र होइन, ऊ पनि चाहिँ म चाहिँ इमर्जिङ भएर चाहिँ म चाहिँ त्यो हाराहारीमा आइसकेको राष्ट्र, त्यो राष्ट्रको बिचको चाहिँ हुनुपर्ने व्यवहारको बारेमा पहिल्यैदेखि अलरेडी पहिलेदेखि स्थापित राष्ट्र र अर्को चाहिँ इमर्जिङ राष्ट्रको उनीहरूको बिचको चाहिँ म चाहिँ व्यवहारको बारेमा त्यहाँ बताएको छ त्यसले।
स्थापित राष्ट्र, इमर्जिङ राष्ट्र आइसक्यो। बता
त्यो बताएको चाहिँ त्यसको चाहिँ एउटा त्यसको चाहिँ एउटा शब्दमा क्वाइन हुन्छ, एउटा शब्द पनि दिएको छ।
सब
त्यो शब्द चाहिँ सी जिनपिङले सन्दर्भमा प्रसङ्गमा कोट गर्नु राख्नुभयो, प्रसङ्गमा सन्दर्भमा मिलाएर राख्नुभयो, फेरि अर्कोचोटि पनि राख्नुभयो, अर्को प्रसङ्ग अर्कोमा पनि सन्दर्भमै राख्नुभयो, तिनचोटि राख्नुभयो।
प्रसङ्गमा प्रसङ्गमा
अब अनि त्यसबाट के बुझिन्छ, त्यसबाट के बुझिन्छ भनेदेखि ख्याल गर्नुहोस् है, वास्तवमा इमर्जिङ राष्ट्र र चाहिँ स्थापित राष्ट्रको बिचको सम्बन्धको बारेमा ध्यान आकर्षण गराइरहेको थियो।
राष्ट्रको अगर आएको
भनेपछि यतातिर भव्य स्वागत पनि भइरहेछ, अर्कोतिर चाहिँ एक किसिमको चाहिँ वार्निङ जस्तो
भइरहेको छ, पनि दिइरहेको, हेरौँ त अनि।
होइन, थाहा पाउनु हो नि, हो म त्यही भनिरहेको छु।
हजुर
त्यसले गर्दाखेरिमा भव्य स्वागत एकातिर, अर्कोतिर चाइनाले आफ्नो चाहिँ म चाहिँ भन्नुपर्ने कुराहरू पनि त्यहाँ भित्र भनिरहेछ उसले, होइन भनिरहेछ, बाहिर भव्य स्वागत पनि गरिरहेछ।
हजुर भनिरहेछ, गरिरहेछ।
मैले यो भर्खरको कुरा हो नि। अब यो पनि के छ भने यो त अब अहिले चाहिँ भर्खर जाँदै हुनुहुन्छ, यो 5 दिनको भ्रमण हो कि अरे होइन, अनि भर्खर जाँदै हुनुहुन्छ, त्यसपछि अब चाहिँ अब देखेला, त्यसपछि चाहिँ मतलब के कुराकानी भयो, के के भयो भन्ने कुरा आउला।
हजुर हजुर
अब त्यहाँ चाहिँ हामी चाहिँ धेरै आशा किन नगरौँ भने, बढी आशा नगरौँ, किन भन्नाले भने अघि नै मैले भने यो भारत भन्ने चाहिँ छिमेकीहरूप्रति अत्यन्त कठोर व्यवहार गर्ने, छिमेकीहरूलाई न्याकेर राख्न खोज्ने अत्यन्त दुष्ट धूर्त पनि हो, अत्यन्त दुष्ट, छिमेकीहरूप्रति कठोर व्यवहार गर्नमा, निर्लज्ज व्यवहार गर्नमा, क्रूर व्यवहार गर्नमा चाहिँ मतलब के छ भने अमानुषिक व्यवहार गर्छ।
आशा राख्न खोज्ने,
त्यति क्रूर व्यवहार गर्ने चाहिँ राष्ट्रले एकैचोटि चाहिँ भारत चाहिँ सुध्रियो होला भनेर तपाईँ कल्पना नगर्नुहोस्, किनभने भारत निरन्तर रूपमा हामीमाथि न्याकेरै बसेको छ, सधैँभरि न्याकेर बसेको राष्ट्रले अब चाहिँ एक्कासी सुध्रिहाल्यो भारत भनेर कल्पना गर्नु मूर्खता हुन्छ।
बसिरहेको छ।
त्यस हुनाले धेरै आशा नगर्नुहोस्।
अब बजेट भाषण पनि आयो यसमा।
ए अँ एउटा कुरा अघि छुट्याएँ, एउटा कुरा के छ भन्नाले भने जुन त्यो अघि बालेनले त्यो बोलेको वाक्य छ नि,
हजुर
त्यो अर्को कारणले पनि गलत किन भयो भन्नाले भने आफ्नै पार्टी सभापति भारत भ्रमण जान लागेको केही घन्टापछि जान लाग्नु भएको छ, केही घन्टापछि होइन भोलिपल्टै।
यिनीहरू जाँदै हुनुहुन्छ तयारी। हजुर हजुर भोलिपल्टै
केही घन्टापछि जाँदै हुनुहुन्छ र उहाँ त्यस्तो बोल्दै हुनुहुन्छ।
अब यो मैले यहीँ
अहिले एउटा त्यो अर्को कुरा फेरि के छ भन्नलाई भने यो के हो, यो बालेनजीले रासोपालाई चाहिँ म चाहिँ उही औपचारिक रूप देखाउनलाई मात्रै, नत्र भने रासोपालाई अन्तर हृदयदेखि नै भित्रदेखि नै स्वीकार नगरेको हो कि? एउटा म घटना होइन, अर्को छ त्यसैमा सँगसँगै 8 दिन जति अगाडि होला क्याबिनेट बैठकको निर्णय सुनाउन भनेर त्यो स्मित पोखरेल भन्ने शिक्षा मन्त्री स्मित पोखरेलले, त्यो त सधैँ हुने कुरा हो, क्याबिनेट सकिएपछि पत्रकारहरूसँग बस्ने त चलनै छ र त्यहाँ पत्रकारहरूसँग क्याबिनेटको बैठकको निर्णय सुनाउने हिसाबले अनि त्यो सुनाइसकेपछि एउटा पत्रकारले सोध्नुभयो होइन, यो 7-8 दिन अगाडिको कुरा गर्दैछु।
ए त्यो पनि बुझ्न सकिन्छ है। हजुर हो हजुर ओ हो हो केही दिन अगाडिको कुरा गरौँ।
अनि उसले के सोध्यो भनेदेखि तपाईँहरूको पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा जान लाग्दै हुनुहुन्छ भन्ने सुनेको थियौँ भनेर सोधेको थियो।
हो हजुर
सोधेको थियो, उसले जवाफ त अनौठो जवाफ दियो, अब खै अब उहाँ जान सक्नुहुन्छ, त्यो उहाँको चाहिँ खुसीको कुरा हो होइन, अब त्यसमा चाहिँ हामीले हाम्रो कुनै छैन, कुनै सरोकार छैन,
हो सरकारसँग र प्रधानमन्त्रीसँग कुनै सम्बन्ध छैन भनिदिनु भयो।
सरोकारै छैन भन्ने उसले त।
अनि
तेरिका एउटा कुरा थियो। अब रवि लामिछानेले एउटा कुरा के छ भने यति चाहिँ बहुत चाहिँ म चाहिँ यो मिडिया सेक्टरमा साँच्चीकै चाहिँ म चाहिँ स्थापित व्यक्ति हो अहिलेको सूचना मन्त्री, सञ्चार मन्त्री, अहिले होइन सञ्चार मन्त्री, होइन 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 मैले भने सञ्चार मन्त्री डाक्टर के अरे
हो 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 सञ्चार मन्त्री अहिलेको छ, सञ्चार मन्त्री र ऊ शिक्षा मन्त्री जुन त प्रवक्ता त अहिले शिक्षा मन्त्री, सञ्चार मन्त्री हो ओ हुनुहुन्छ हजुर, सञ्चार मन्त्री हो, हो उहाँ त हो
डाक्टर फलाना के हो, सञ्चार मन्त्री, सूचना सञ्चार मन्त्री। र नेपालमा हामी भनौँ न प्रायः सबैतिर एउटा चाहिँ मतलब परम्परा, हामी कहाँ पनि परम्परा नै बसेको स्थापित परम्परा के हो भने हाउसका चाहिँ म चाहिँ संसदीय समितिहरूमा हाउसका संसदीय समितिको सभापति
बस्यो हजुर
जतिसुकै चाहिँ म चाहिँ अब सत्ता पक्षको त बहुमत भएपछि त उसैले गराम गुरुम बनायो हुन्छ, तर सार्वजनिक लेखा समिति चाहिँ अब सत्ता पक्षको पुरा बहुमत, दुई तिहाई बहुमत हुँदाहुँदै
हुन्छ हुन्छ
पनि प्रतिपक्षलाई नै दिने एउटा परम्परा हो त्यो, स्थापित परम्परा हो त्यो होइन, त्यस्तो परम्परा हो।
हो हो हो
अब त्यस्तै अब चाहिँ म चाहिँ के छ भने सरकारको चाहिँ म चाहिँ मन्त्री परिषदको प्रवक्ता भनेको चाहिँ सूचना सञ्चार मन्त्री नै हाम्रो परम्परा हो, परम्परा नै हो।
हुनुपर्ने परम्पराले हो
तर यहाँ चाहिँ त्यो फेरि चाहिँ के छ भने मिडिया सेक्टरको एकदम ऊ हुन्, एकदम चाहिँ विज्ञ जस्तै व्यक्ति हुन् तिनी।
हो हो
किनभने पहिले नेपालमा चाहिँ यो रेडियो सगरमाथा सुरु हुँदाखेरिमा रेडियो सगरमाथाले त्यो उचाइमा पुर्याउने नै तिनै हुन्।
हजुर अनि
अब ती व्यक्ति अब जो चाहिँ भनौँ न अध्ययन पनि छ, PhD नै गरेका छन् भनौँ न एक किसिमले, नुवाकोटका हुन् नि ती।
गरे हो
अब तिनी एउटा किसिमले भन्यो भने हर हिसाबले योग्य व्यक्ति हुँदा हुँदै पनि अब त्यो चाहिँ कहाँ अब चाहिँ म त होइन उसलाई उसलाई मन लाग्यो, मलाई मन लाग्यो, उसलाई दिउँ क्यारे, उसलाई त्यसलाई चाहिँ दिउँ क्यारे, प्रवक्ता त्यसलाई चाहिँ दिउँ क्यारे, के हो?
जानु
यति योग्य मान्छे त्यहाँ हुँदा हुँदै सूचना सञ्चार मन्त्रीलाई नै दिने चलन हुँदा हुँदै, स्थापित परम्परा हुँदा हुँदै, स्थापित परम्परा नै त्यही हुँदा हुँदै, अहिलेसम्मको प्रचलनै त्यही हुँदा हुँदै र फेरि योग्य व्यक्ति हुँदा हुँदै, अति योग्य व्यक्ति हुँदा हुँदै होइन उसलाई चाहिँ दिउँ क्यारे, त्यसलाई चाहिँ दिउँ क्यारे, त्यो स्मिथलाई चाहिँ दिउँ क्या, त्यसलाई चाहिँ दिउँ भने जस्तरी के प्रवक्ता यसलाई नै दिएँ, यसलाई चाहिँ दिउँ क्यारे भनेर भने जस्तो एउटा मन परी जस्तो।
हुँदा हुँदै चलन हुँदा हुँदै परम्परा प्रचलन त्यही छ, योग्य व्यक्ति पनि हस् प्रवक्ता मन पऱ्यो।
अब यो पनि वास्तवमा त्यो छ। र अर्को कुरा जुन तपाईँले अघि भन्नुभएको चाहिँ त्यो बोलेको वाक्यको कुरा छ, वास्तवमा आफ्नो पार्टी सभापति चाहिँ म चाहिँ दिल्ली भ्रमणमा जाँदैछ, त्यही दिल्लीसँग सम्बन्धित कुरा होइन, कुटनैतिक हिसाबले विवाद ल्याउने कुरा गरेर पठाउनु त हुँदैन।
मैले यहीँ जोडेँ हजुरलाई, हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि उहाँ विदेश इन्डिया जाने बेलामा दिउँसोको फ्लाइट छ भनेदेखि, बेलुकाको फ्लाइट छ भनेदेखि 10 बजी पछाडि त्यो एउटा अध्यादेश पारित गर्नुभयो, यहाँलाई थाहा छँदैछ। जुन त विद्यादेवी भण्डारीले रोकेर राखेको थियो नागरिकता विभेद, उहाँले रोकेर राख्नुभएको थियो।
हो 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 हो
पछि उहाँ रामचन्द्र पौडेलज्यू सामान्य राष्ट्रपति, उहाँ राष्ट्रपति भएर आइसकेपछि विद्यादेवी भण्डारीज्यूको चाहिँ नाम टिपेसले मेटाएर रामचन्द्र पौडेलको नाम लेखेर त्यो विधेयक पास गर्नुभयो, बिहान त्यो पास गर्नुभयो, दिउँसो उहाँ फ्लाइट हुनुभयो, त्यो भनिराखेका छन्। त्यो पनि एउटा इन्डियालाई खुसी पार्नको लागि त्यो गरेको, आज पनि त्यही भनिराखेका छन्, त्यो इन्डियालाई खुसी पार्नको लागिलाई हो कि भनिरहेका छन्।
त्यो त घिनलाग्दो काम हो, ठ्याक्कै सम्झनु हो, एकदम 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 एकदम। त्यस्तो त घिनलाग्दो त संसारमा काहीँ पनि हुँदैन। त्यो चाहिँ के छ, रामचन्द्र पौडेलले के गर्नुभयो त भन्नलाई भनेदेखि त्यो चाहिँ म चाहिँ अब त्यत्तिकै त्यो पनि मन लाग्दै, अब त्यो विद्या भण्डारीको नाम छ त्यहाँ, अनि विद्या भण्डारीको नाम छ, सबै कुराहरू छ, अनि त्यहाँमा चाहिँ सही गर्ने ठाउँमा विद्या भण्डारी राष्ट्रपति लेखा छ, अनि त्यसैको मुनि विद्या भण्डारीको मेट्या छैन, मैले हेरेको मेट्या छैन, त्यसको फोटोकपी एकजनाले लिएर आउनु भएको छ, ए मेट्या छैन, मेट्या छैन नि।
मन लाग्दै त्यो टिपेसमा लाएर मेटेर हेर्नु त। त्यहीँनिर उहाँको नाम लेखेर मुनि लेखेर
अनि अर्को कुरा के छ भन्नलाई भने त्यसमा त्यो घिनलाग्दो काम चाहिँ दुईवटा भएको छ। एउटा घिनलाग्दो काम के भएको छ भनेदेखि राष्ट्रपति कहाँ जाने होइन, त्यो पेस गर्ने भनेको सभामुखले पेस गर्नुपर्छ, सभामुखले पेस गर्ने हो।
सभामुख हजुर
अध्यादेश चाहिँ क्याबिनेटबाट पेस हुने हो, अध्यादेश चाहिँ क्याबिनेटबाट होइन पेस हुने हो, क्याबिनेटबाट सोझै राष्ट्रपतिका पेस हुने हो अध्यादेश चाहिँ।
हुने हो। हो हजुर हजुर
होइन भनेदेखि चाहिँ नि यो यस्तो किसिमको चाहिँ विधेयकलाई प्रमाणीकरण गर्ने, विधेयकलाई चाहिँ प्रमाणीकरण गर्ने, अब चाहिँ प्रमाणीकरण गरेपछि त कानुन भयो त्यो प्रमाणीकरण गर्ने, विधेयकलाई प्रमाणीकरण गर्नको लागि चाहिँ कसले पेस गर्नुपर्छ?
गर्नु भयो हो सभामुखले
सभामुखले पेस गर्नुपर्छ। त्यहाँ पनि हेर्नुहोस् त, मनपरीको पराकाष्ठा मात्रै होइन, त्यो त अति घिनलाग्दो, विश्वभरिमै अत्यन्त घिनलाग्दा कर्मको उदाहरण दिनु पर्यो भने आउँछ त्यो, त्यति घिनलाग्दो काम हो त्यो।
मन पऱ्यो। त्यति घिन लाग्दा ल हेर्नु त,
के गर्नु, हाम्रै पौडेल थरका पौडेल बाजेले यति घिनलाग्दो काम गर्छ, हामीलाई पौडेल भन्न लाज भयो, ल त्यस्तो भएको छ।
लाज पर्दै ल हेर्नु त। अनि
त्यो ठिक उदाहरण दिनुभयो। र यस्ता यस्ता कर्म हामी नेपालीहरूले बढी बढी गर्दा रहेछौँ, यस्ता घिनलाग्दा कर्महरू हामीले भोग्नुपर्ने है, सबै यस्ता घिनलाग्दाहरूले कर्म
गर्दा रहेछन्, भोग्दै आउनुपर्ने रहेछ, उनीहरूले गरिदिने। अनि त्यसकै अहिले बालेन शाहले बोलेको पनि हो त्यस्तै। अब सभापति जाँदै हुनुहुन्छ, त्यही भएर इन्डियालाई खुसी पार्नको लागि यो गरिदिएको भनिराखेका छन्, यस्तै आइराखेको छ, टिकट पनि भइरहेको छ।
अनि त्यही बेला बोले जस्तो हो त हो त हो त नि, हो त भनिराखेका छन् त, सबैले भनिराखेका छन् के बोले यो, त्यो पनि चाहिँ म चाहिँ आफ्नो सभापति उहाँ चाहिँ जान लागेको केही घन्टा अगाडि के बोले होइन, भोलि जाने केही घन्टा पछि ऊ जाँदैछ, केही घन्टापछि भनौँ न चाहिँ म चाहिँ 18-20 घन्टापछि
अनि तर यो भनिराखेको छैन हजुर बताउनु। जस्तै अब बालेन शाहले त्यो भनिदिनु भयो, यो चाहिँ अहिलेसम्म हुन नसकेको, विवाद सीमाको विषयमा चाहिँ छानबिन हुन नसकेको, निष्क्रियमा जान नपुग्न नसकेको र इन्डियाले पनि छलफलमा बस्न बाध्य चासो नदेखाएको। अब यति बोलिसकेपछि चाहिँ इन्डिया बस्न सक्छ। यो चाहिँ के भनेदेखि एउटा माछा मार्नको लागिलाई बल्छीमा मासु झुन्ड्याएर लोभाएर माछा तान्न खोजेको हो है, त्यस्तै गर्न खोजेको बालेन शाहले भन्छन् नि, एउटा बल्छीमा माछा मार्नको लागिलाई, माछा तान्नको लागि एउटा मासुको चोक्टा लाएर तान्न खोजेको।
यसो छ, हेर्नुहोस्,
अब यति गरिसकेपछि चाहिँ इन्डिया छलफल बस्नै पर्छ र आफ्नो भूमि फिर्ता ल्याउनको लागिलाई चाहिँ यो एउटा बालेन शाहको ट्रिक हो भन्छन् नि कतिपयले।
यस्तो यसो छ, यसो छ, यसो छ तपाईँको होइन, यहाँ दुईवटा कुरा छ, हेर्नुहोस्, यहाँ दुईवटा कुरा हुन्छ। पहिला नम्बर ख्याल गर्नु, दुईवटा कुरा हुन्छ। एउटा कुरा हुन्छ राजनीति, एउटा हुन्छ कुटनीति।
हजुर, कुटनीतिक हो,
एउटा कुटनीतिक व्यवहार, एउटा चाहिँ राजनीति।
राजनीतिक
राजनीति गर्दाखेरिको कुरा एउटा हुन्छ, तपाईँको चाहिँ डिप्लोमेटिक व्यवहारको कुरा फेरि अलिक अर्कै हुन्छ।
हुन्छ, अर्कै हुन्छ।
कुटनीतिमा राजनीतिमा तपाईँले भने जस्तो चाहिँ अलिकति यता उता छाया फाया मिलाएर यसो गरेर यता ताकेर उता हाने जस्तो होइन, यता ताके जस्तो उता हाने जस्तो, त्यो सबै राजनीतिमा चाहिँ हुन्छ।
गर्न सकियो, हुन्छ।
तर कुटनीतिमा चाहिँ के हुन्छ भन्नलाई भने जहिले पनि कस्तो हुन्छ भन्नलाई भने त्यो तपाईँ शब्दमा चाहिँ चुक्नुहुन्न,
शब्दमा चाहिँ
शब्दमा कहीँ नचुक्ने, शब्दमा नचुक्ने र राष्ट्रको स्वार्थलाई जहिले पनि शिरमा राख्ने, शब्दमा नचुक्ने, राष्ट्रलाई शिरमा राख्ने।
राख्ने, नचुक्ने, शिरमा राख्ने।
तपाईँको राष्ट्रलाई चाहिँ अगाडि केन्द्रमा राखेर शिरमा राखेर राष्ट्रलाई त्यसपछि तपाईँका चाहिँ शब्दमा नचुकिकन गर्ने व्यवहार नै कुटनीति व्यवहार हो।
हो हो चाहिँ
कुरा बुझ्नु नि तपाईँले? तपाईँले राष्ट्रलाई शिरमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर र शब्दमा पटक्कै नचुकेर, नचुक्नु हुँदैन कुटनीतिमा, शब्दमा नचुक्ने, राष्ट्रलाई केन्द्रमा राखेर गरिने व्यवहार जति कुटनीति हो।
राखेर नचुकेर भएन। हजुर, केन्द्रमा राख्ने।
तर राजनीति भने त तपाईँ के छ भन्नाले भने तत्काल चाहिँ हिसाब किताबबाट चल्छन्, त्यो बेग्लै कुरा भयो।
चल
त्यस हुनाले राजनीति र कुटनीतिलाई नितान्त अलग कुरा हो। त्यो त्यसको प्याटर्न नै अलग छ, शैली नै अलग छ, त्यसको क्वालिटी नै अलग छ, त्यसलाई छुट्टा छुट्टै हेर्नुपर्छ।
अलग छ,
र यसरी चाहिँ के छ भने यो कुटनीति उसमा तपाईँको यस्ता किसिमका सस्ता कुराहरू चाहिँ हुँदैन, सस्ता कुराहरू हुँदैन, किनभने संवेदनशील हुन जान्छ।
हुँदैन।
यो त चाहिँ अत्यन्त संवेदनशील विषय हो नि त तपाईँको।
अध्ययन समझिलो कुरो हो।
यो त सबैको चासोको विषय हो, किनभने राष्ट्रको चाहिँ म चाहिँ सम्मानको, राष्ट्रको गरिमाको विषय छ, अस्मिताको विषय छ।
चासोको विषय विषय छ।
राष्ट्रको अस्मिता, अस्मिता भने त बुझिहाल्नुहुन्छ। अस्मिता भनेको जस्तो चाहिँ के छ भन्नाले भने जस्तो महिलाको सतीत्व भने जस्तो, महिलाको सतीत्व भने जस्तो राष्ट्रको सतीत्व हो यो अस्मिता भनेको।
हजुर, अनि अस्ति त हो यो। अनि अब बजेट पनि आयो, यसमा धेरै टिका टिप्पणी पनि भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
बिजुली बत्तीमा कर लगाइदियो भनेर, स्वास्थ्यमा शिक्षामा कर थप्यो भनेर, र अब धेरै अहिलेसम्म धेरैले भनिराखेको थिए पुराना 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 हुन्जेलसम्म चाहिँ जनताले, तल्लो लेभलको जनताले चाहिँ सरकार छ है भन्ने तरिकाले अनुभूति हुने गरी बजेट आएन, बजेट दिएन भनेर बारम्बार भनिराख्दाखेरि यसपालि पनि त्यस्तै खालको आयो।
हजुर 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 हजुर।
त्योभन्दा पनि झन् अझ तल्लो यो लेभलको जनतालाई, किसानलाई त झन् एकदम मार पर्ने खालको यो बजेट आयो। बजेटले मार्ने भयो, जुनै सरकार आए पनि जुनै जोगी पनि आए पनि कानै चिरे जस्तो भन्छन् नि। यसलाई चाहिँ कसरी हेर्नुभएको छ अहिलेको यो बजेटलाई चाहिँ?
अब यसो छ होइन, यसो छ, हेर्नुहोस्, अब यसो छ, यसमा अलिकति यसो छ।
हेर्नुहोस् त, बजेट भाषण त भयो, अब यसमा छलफल गर्न बाँकी नै छ, कार्यान्वयन होला नहोला।
अब हामी अब यसमा त अब के छ भन्नाले भने बजेटको बारेमा चाहिँ म अब अर्थविज्ञहरू, बजेट विशेषज्ञहरूसँग चाहिँ मैले अब गर्दाखेरि त अझ परिपक्व कुरा आउँछ होइन, क्लियर कट आउँछ, छर्लङ्ग आउँछ।
होइन, समग्रमा हेर्दाखेरि एउटा नागरिकको हिसाबले हेर्दाखेरि, नागरिकको हिसाबले हेर्दाखेरि
समग्रमा हेर्दाखेरि चाहिँ हो होइन, समग्रमा हेर्दाखेरि नागरिकले चाहिँ देखेको चाहिँ के छ भन्नाले भने देशको अर्थतन्त्र, आर्थिक कारोबार, अर्थतन्त्र पुरै भित्रभित्र खोक्रो भइसकेको चाहिँ नागरिकले पनि देखाएको छ।
देखेको छ।
खोक्रो भइसकेको छ, खोक्रो न खोक्रो भित्र अनि झर्याम झर्याम झर्ना मात्रै बाँकी छ, सिद्धिने मात्र। तपाईँको कस्तो स्थिति छ भन्नालाई भने तपाईँको ऋणहरू खोजेर यो चाहिँ दैनिक खर्च चलाउनु परिरहेको छ र पुराना ऋणको किस्ता तिर्नलाई ऋणैबाट त हो त, ऋण खोजेर पुराना किस्ता, पुराना ऋणका किस्ता तिरिराखेको छ र दैनिक खर्च, रेगुलर खर्च, दैनिक प्रशासनिक खर्च, दैनिक खर्च चलाइराखेको छ।
अवस्था छ। ऋणै खोज्नुपर्ने अवस्था अनि तिरिरहेको छ।
दैनिक नगरी नहुने खर्च, राज्य सञ्चालनका दैनिक चाहिँ मतलब खर्च जुन छ, नगरी नहुने अपरिहार्य गर्नै पर्ने होइन खर्च, त्यो अपरिहार्य खर्च, अनिवार्य खर्च चाहिँ गर्नै पर्ने खर्च, दैनिक खर्च जुन छ त्यस्तो सामान्य खर्च समेत तपाईँको चाहिँ के छ भने त्यही ऋणको भरमा चलाउनु परिरहेको छ।
चलाइरहेको दैनिक खर्च पर्ने परिरहेको छ।
अब यहाँ यस्तो हालत छ, उतातिर चाहिँ कि फर्माइसी संरचनाहरू, अनावश्यक फर्माइसी संरचनाहरू, गलगाँडहरू हामी कहाँ धेरै छ।
धेरै छन्।
जस्तो तपाईँको चाहिँ प्रदेश संरचना यो अनावश्यक हो, यो जम्मै चाहिँ फर्माइसी। तपाईँको चाहिँ यो 77 जिल्लामा जिल्ला समन्वय समिति, तपाईँको यो जात जातका आयोगहरू, एउटा राष्ट्रिय मानव अधिकार आयोगलाई अलिकति सुदृढ गर्नु, सक्षम बनाउनु होइन, अलि कामकाजी बनाउनु भइहाल्यो नि।
अनि आयोगहरू ल हेरौँ त। भइहाल्यो नि, त्योभन्दा धेरै के चाहियो?
त्यसैलाई गर्न लगाउनु, त्यहाँ चाहिँ त्यसैलाई अझै बलवान बनाउनु, सुदृढ बनाउनु, अब त्यसैलाई काम गर्न सक्ने बनाउनु, अगाडि बढाउनु। अनि तपाईँको चाहिँ यो जात जातको आयोग बनाएको छ। मुस्लिम आयोग बनाउने भए त मुस्लिम आयोग बनाउने भए क्रिस्चियन आयोग पनि बनाउनु पऱ्यो नि।
आयोग बनाउँदा पर्यो पर्यो पर्यो। अनि आयोग बनाउनु भोलि गएर बुद्धिस्ट आयोग चाहिएन, किराँत आयोग खोज्ला, अनि कतिवटा आयोग बनाउने?
मुस्लिम आयोग बनाउनु भए क्रिस्चियन आयोग पनि बनाऊ, बुद्धिस्ट आयोग पनि बनाऊ, हो त बनाऊ। अनि नचाहिने कामहरू चाहिँ गर्ने, त्यस्ता नचाहिने कामहरू धेरै छन् यहाँ।
अनि
त्यसले गर्दाखेरिमा नचाहिने यी कुराहरू चाहिँ वास्तवमा यसले गर्दाखेरिमा हाम्रो। अनि अर्को कुरा तपाईँलाई भनिदिइहालौँ,
हजुर,
अब संसारमा मैले चाहिँ देखाएको थिएन, एक दुईवटा देशमा छ अरे भनेर सुनेको छु, यो चाहिँ स्थानीय निकायलाई तलब हुँदैन, मैले देखाएको थिइनँ।
तलब हुँदैन। ओ
तर मैले बुझ्दै जाँदाखेरि एक दुईवटा देशमा छ क्यारे भनेर बताए मलाई, एक दुईवटा देशमा छ क्यारे भनेर, नत्र भने दुई तिनवटा देशमा छ क्यारे पनि भने है मलाई, नत्र भने स्थानीय निकायमा तलब सलब दिने होइन, उही भत्ता मात्रै हो।
हजुर, हजुर, भत्ता मात्रै। हजुर,
यी पनि थिएन, नेपालमा पनि थिएन, नेपालमा पनि थिएन।
थिएन,
अब फेरि वडा वडामा चाहिँ मजाले ए लर्कन किन बनाउनु पऱ्यो, एउटा वडा अध्यक्ष राख्ने पुग्ने ठाउँमा तपाईँ यत्र यत्र चाहिँ लर्कन आफ्ना कार्यकर्ताको भर्ती केन्द्र बनाएर तलब खुवाएर यो जम्मै चाहिँ धान्न नसक्नेमा बजेटले के धान्न सकिरहेको छैन, जम्मै आफ्नो दैनिक खर्च धान्न सकिरहेको छैन, दैनिक प्रशासनिक खर्च धान्न सकेको छैन।
पुगिहाल्यो। ल 7-7 जना सदस्य, 5-6 जना सदस्य भर्ती केन्द्र खुवाएर छैन, दैनिक
उहाँ ऋणको चाहिँ किस्ता तिर्नलाई समेत ऋण अर्को ऋण लिएर तिर्नु परिरहेछ।
अवस्था छ।
यस्तो अवस्थामा फर्माइसी संरचना, त्यहाँमाथि यो स्थानीय निकायहरूमा ए यत्रो वडा अध्यक्ष एउटा राखे पुग्ने ठाउँमा तपाईँको चाहिँ अब चाहिँ म चाहिँ पाँच छजना पाँच पाँचजना के राखेर तलब खुवाएर यो जम्मै चाहिँ राष्ट्रलाई चाहिँ सक्ने काम बाहेक के पनि होइन।
5-6 जना अनि
यो प्रदेश संरचना यो गलगाँड हो, यो भारी हो, यो अनावश्यक हो। अब यस्ता यस्ता धेरै छन्।
भोलि गएर अब हजुर जस्तो मान्छेले यो भनिराख्दाखेरि त फेरि सङ्घीयता विरोधी भन्ला नि त।
भन त्यही त मैले खोजेकै थिएँ त, मैले खोजेकै थिएँ त नि, किनभने राष्ट्र विरोध त भन्न पाएन नि मलाई,
पाएन।
होइन?
खालि राष्ट्र जोगाउनलाई संहिता पनि फाल्न तयार भएको रहेछ भन्नु नि त। राष्ट्र जोगाउनको लागि बरु संहितै फालेर पनि राष्ट्र जोगाउन खोज्दो रहेछ, होइन?
राष्ट्र जोगाउँछ। तर त्यो बुझ्दैनन्, हजुरले त त्यो बुझ्नु भन्नुहुन्छ
होइन होइन होइन, सबै कुरा होइन, सबैले सबै कुरा बुझ्नुपर्छ भन्ने छैन।
छैन।
राष्ट्र जोगाउनको लागि संहितै फालेर भने राष्ट्र जोगाउनुपर्छ भन्दो रहेछ भन्नु न त,
त्यति चाहिँ भनिदिउँ न होइन।
त्यति भन्नु न त। अनि समानुपातिक दरबन्दी खल्ती खल्तीको मान्छे हाल्नलाई, अनि त्यसले गर्दाखेरि यो जम्मै फरमाइसी जम्मै फरमाइसी संरचना, फरमाइसी दरबन्दीहरू यो बोझ भइरहेको छ एक।
हालेको छ ल हेर्नु त।
त्यसले गर्दाखेरिमा के छ भने केही गर्न खोज्यो भने पनि गर्नलाई हात पुरै हात बाँधे जस्तो अवस्था छ।
अब यो भन्नुभयो अहिले तपाईँले होइन, व्यवस्थाहरू धेरै छन्। अब अहिलेको सांसदको कुरो अब हिजो कुरा गर्ने हो भनेदेखि जब 63 64 पछाडि जब माओवादी सत्तामा आइसकेपछि त्यति बेला यहाँले हामीले देখিएको सांसदमा पुरै बिर्केस चाहिँ खोसा खोस, माइक तोडातोड, कुर्सी हानाहान।
छ्या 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 छ्या।
अब अहिलेको झल्को त्यो देखाएको छैन, हेर्नु त
हो त, तिनीहरूले जानेकै त्यही, वास्तवमा जानेकै त्यही सभ्य होइनन् त्यो होइन।
एक दशक पछाडि पनि फेरि हेर्नु त,
तिनीहरू हाम्रा चाहिँ म चाहिँ जति छ राजनीतिक पार्टीका चाहिँ म चाहिँ यो राजनीतिक पार्टीका जम्मै त्यसै जनताले भनेको छ र यिनीहरूलाई चाहिँ म चाहिँ यी बासी पार्टी काङ्ग्रेस एमाले माओवादी यी बासी पार्टीका जम्मै कुहिएका नेताहरू कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका किन भने त?
तर अझै पनि सकिएको रहेछ देख्नु भने टाउको टाउकोमा कुदेको हेर्नु त,
होइन, कहाँ सकिन्छ, कहाँ सकिन्छ, होइन कहाँ सकिन्छ? हेर्नुहोस् त कति गुन्डा गर्दै, गुन्डा जानेकै गुन्डा गर्दै, गुन्डा गर्दै।
सभामुख त माइकै टेबुले डेस्कै ढाल्दै ल हेर्नु त,
हो त हो त हो त। त्यो एउटा महिला थियो नि, के यादव है, बाबा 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 छ्या अति घिन लाग्यो होइन?
यादव देउस भन्नु। उहाँ अब उहाँले भनिराख्नु भएको छ, हामीले यहाँ छर्लक्कै देख्दाखेरि त्यहाँनिर मर्यादा पालकको टाउको टाउको कुदिराख्नु भएको छ, तर उहाँले भन्नुभएको छ म होइन, मलाई मर्यादा पालकहरूले घाँटीमा न्याखेर झन्डै मारे, मार्न खोजेका थिए, मार्ने प्रयासमा थिए भनिराख्नु भएको छ उहाँले।
ए कुदिराख्नु। ए होइन, एउटा कुरा, अनि एउटा कुरा होइन, उहाँ त्यो दृश्य देख्ने उहाँ एक्लै उहाँ मात्रै कि भएभरका हामी सबै त्यहाँको चाहिँ मतलब जुन क्यामेरा लगाएर सबैले त्यहाँ भयो, त्यहाँ हाउसभित्र भएका सबैले र क्यामेराले देखे चाहिँ गलत, अनि उहाँले कल्पना गरे जति मात्रै सही हुन्छ र?
हेर्नुभयो होला नि त उहाँको वक्तव्य। गलत।
हजुर होइन, एउटा कुरा त्यहाँ जे भइरहेको थियो त्यहाँ देख्ने मान्छेहरू, म त एउटा कुरा के भन्छु भन्नाले एकजनाको प्रशंसा गरेँ मैले, खुसबु ओली।
हजुर हेर्नु त। भइरहेको थियो। हो, पर बसेर हेर्नुपर्छ।
खुसबु ओली तपाईँको चाहिँ महाभारतको चाहिँ युद्ध हेरिरहेको थियो क्या एउटा, जुन एलम्बर भनौँ उसले हेरिरहेको थियो, उसले जम्मै युद्ध हेरिरहेको थियो उसले होइन।
हजुर हेरेर आयो।
मलाई यो मैले चाहिँ युद्ध त हेर्न पाऊँ भनेर भनेपछि उसलाई चाहिँ उसले देख्ने युद्ध पुरै देख्न सक्ने ठाउँबाट राखिदिएको थियो उसलाई।
राख्यो।
र त्यो चाहिँ जुन युद्ध भइरहेको थियो र युद्ध जुन हेरिरहेको थियो एलम्बर हो क्या होइन, हो त्यो चाहिँ वास्तवमा को थियो त्यहाँ छ भने खुसबु ओली थियो।
खुसबुले।
अब खुसबु ओलीको लागि चाहिँ म चाहिँ के छ भन्नाले सोधे भएको त नि के के थियो भनेर होइन। त्यसले गर्दाखेरिमा त्यो चाहिँ त्यो समथिङ यादव के हो होइन, अब तिनीको चाहिँ बाबा बाबा हेरि नसक्नु थियो होइन, हेरि नसक्नु।
हजुर
रेस्लिङमा एकदम चाहिँ रेस्लिङमा चाहिँ ख्याति प्राप्त रहेछन् भनेर सबैले भनिरहेको थियो त्यसलाई
रेस्लिङमा होइन।
रेस्लिङमा। ठिक छ, उहाँले चाहिँ जे भन्नु हो। एउटा कुरा के छ भन्नलाई भने अरू सबैले त्यहाँ भएभरका जज सबैले देखेको पनि बदर, क्यामेराले जुन देखिरहेको, क्यामेराले जुन देखिरहेको थियो क्यामेराले त्यो पनि बदर, अनि त्यहाँबाट भएकोमा त्यहाँ भएको सबै कुराहरू चाहिँ मतलब सबैले देखेको चाहिँ त्यो चाहिँ बदर, त्यो चाहिँ अब होइन।
कैद गरेको पनि बदर।
मैले अहिले चाहिँ म चाहिँ कल्पना गरेर जे भन्छु त्यो चाहिँ सदर भने जस्तो कुरा त हुँदैन नि त।
अब सबैले बोलेनन् बोलेनन् भन्छन्। अब हर्क साम्पाङको चाहिँ के लाग्छ, उहाँको भूमिका चाहिँ कस्तो लाग्छ यहाँलाई?
होइन। हर्क साम्पाङको दुईवटा कुरा छ। अब उहाँको कर्मको त हामीले प्रशंसा गर्न खोजेको हो होइन, उहाँले कर्मशील अब भनेर नि मैले नै भने पनि हो, श्रमवीर कर्मशील भनेर नि भने हो।
हजुर हो।
तर उहाँको त खोइ के हो के हो, उहाँको चाहिँ वास्तवमा के के बोल्दै हिँड्यो, के के बोले हो, त्यो त केपी ओलीलाई छोड्दै भएको नि जथाभावी बोल्नलाई त, जथाभावी बोल्नलाई त जथाभावी हुनु फेरि सुरु होइन, सदनमा किन चाहियो र बाहिर गएर नि बोल्छ नि उता।
उहाँ हुनुहुन्छ नि बोल्ने होइन, हुनुहुन्थ्यो, अहिले त अब सदनभित्र हुनुहुन्न।
केपी ओली सूर्य थापाहरू छन् नि त, कन्सपिरेसी गर्नको लागि गगन थापाजी हुनुहुन्छ, कन्सपिरेसी गर्नको लागि कम कन्सपिरेसी गर्न जाने छ उनले भनेपछि कन्सपिरेसी गर्नलाई ऊ छँदैछ, जथाभावी बोल्नलाई केपी ओली सूर्य थापाहरू छँदैछ।
हुनुहुन्छ गर्नको लागि छँदैछन्।
अब यो हर्क साम्पाङले चाहिँ मात्रै त्यो जिम्मा लिनु पर्दैन,
उहाँहरूको बोलीलाई जिम्मा लिनु पर्दैन, त्यही त उहाँहरूको बोलीलाई जिम्मा लिनु पर्दैन, उहाँले छोडिदियो हुन्छ।
त्यस्तो होइन जथाभावी बोल्न, जथाभावी बोल्ने काम चाहिँ उनीहरूलाई दिने कि त्यही केपी ओलीलाई दिने, सूर्य थापाहरूलाई दिने कि ऊ चाहिँ म चाहिँ के हो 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 उहाँले चाहिँ वास्तवमा होइन नयाँ होइन, उहाँले चाहिँ हुँदै भएन यो त, यस्तो जथाभावी बोल्न भएन, अलिक गम्भीर हुनु पऱ्यो, गम्भीर हुनु पऱ्यो, जिम्मेवारपूर्ण ढङ्गले पेस गर्नु पऱ्यो, शिष्ट हुनु पऱ्यो, शिष्ट पनि हुनु पऱ्यो, सभ्य पनि हुनु पऱ्यो, अहङ्कार पनि देखाउनु भएन, अहङ्कार पनि देखाउनु भएन, मै हुँ भन्ने पनि भन्नु भएन, त्यो त अरूले भन्ने हो नि, उहाँ के हो भनेर दुनियाँले भन्ने हो नि, उहाँले आफैले आफैलाई म यसो भन्ने किन हिँड्नु पऱ्यो?
के बेला नयाँ तरिकाले जानु पऱ्यो उहाँ चाहिँ अर्को यो बोल्नै भएन। उहाँ जस्तो मान्छेले हुनु पऱ्यो, भएन, भएन, हो,
म यसो भन्दै मैले हिँड्यो भने मान्छेले पत्याउँछन्?
त्यो त थिएन,
उहाँ त यस्तो भनेर भन्यो भने कति त्यो म यस्तो भन्दै हिँड्दाखेरिमा मान्छेले त्यसको भ्यालु नै हुँदैन।
हुँदैन,
अरूले चाहिँ नि म चाहिँ होइन उहाँ त यस्तो भनेर भन्छ, त्यसको चाहिँ भ्यालु हुन्छ, त्यो बुझ्नुपर्छ उहाँले।
उहाँले बुझ्नु पऱ्यो। हुन्छ, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र सरकारलाई केही सुझाव सल्लाह सुझाव सर।
होइन, सरकारको अलिकति यस्तो छ, सरकारले के छ भने अहिले जे गर्न गरिरहेको छ, जे गर्न खोजिरहेको छ त्यसको त हामी welcome गरेका छौँ, तर यो आचरण व्यवहार शैलीका कुराहरूमा चाहिँ आपत्तिजनकै देखिन्छ, आपत्तिजनकै देखिन्छ।
हजुर,
अब चाहिँ म चाहिँ योभन्दा अघिल्लो हाउस पनि पुरै सेसन बोल्दै बोल्नु भएन, प्रधानमन्त्रीले बोल्दै बोल्नु भएन, अनि अहिले पनि बोल्न पर्ने भनेर बोल्न पर्ने बेला नबोल्ने होइन, बोल्न पर्ने बेला नबोल्ने, अनि त्यसपछि कुन बेला मन लाग्यो मलाई मन लाग्यो खै बोलिदिइहाल्यो भने जसरी जाने होइन।
बोल्दै बोल्नु भने
अनि त्यसपछि त्यही हेर्नुहोस् न, त्यो नीति कार्यक्रम पेस गरिराखेको बेलामा होइन, नीति कार्यक्रम पेस गरिराखेको बेलामा दुइटै हाउसका चाहिँ बसेका छन् होइन, दुइटै हाउस बसेका छ, त्यहाँमाथि चाहिँ राष्ट्रपतिले बोलिराखेको छ, जो हिँडिदिएको छ, प्रधानमन्त्री हिँडिदिएको छ भनौँ न।
बोल्दा बोल्दै राष्ट्रपति सामान्य राष्ट्रपति बोल्दा बोल्दा बसेछ। हजुर हजुर,
आउँदाखेरि पनि चाहिँ म चाहिँ भर्खर मर्ने उहाँबाट सरासरी आज जसरी त्यो स्पोर्ट्स सुहरू लगाएर एउटा यसो चाहिँ म चाहिँ भेस्टभित्र भेस्ट लगाएर कोट लगाउँदै आज जस्तो आएछ होइन, आएछ। अब यो चाहिँ म चाहिँ के छ, हाउसको मर्यादा हुन्छ होइन, होइन होइन यो अति भयो, अति यस्तो हुँदैन, यस्तो चाहिँ गर्नु हुँदैन, यो चाहिँ ख्याल गर्नुपर्छ।
त्यो चाहिँ बुझिदिनु पऱ्यो।
यो चाहिँ उहाँहरूले ख्याल गर्नुहुन्न भने यो भोलि आपत्तिजनक कुराहरू हामीले पनि बोल्नुपर्ने हुन्छ कि आपत्तिजनकै भने औँलो ठडाउनु पर्ने हुन्छ, हामीले पनि भन्नुपर्ने हुन्छ।
भन्ने हुन्छ,
काम अब जे भइरहेछ काम हामीले राम्रै भइरहेको देखेका छौँ, काम राम्रै भइरहेको देख्छौँ, काम राम्रो भइरहेको हुँदा हुँदै पनि यो पाटो चाहिँ आपत्तिजनक छ।
राम्रै छ। आपत्ति छ, राम्रो राम्रो नराम्रो नराम्रो त भन्नै परिहाल्यो।
पऱ्यो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।